टिकटक बनाउनु भयो कि नै?
बनाइसक्यो।
बनाइसक्नु भयो।
हजुर,
कहिलेबाट स्टार्ट गर्नुभएको यो गेमतिर चाहिँ?
लगभग 4 क्लास हुँदाखेरि।
यो हकीको बारेमा केही भनिदिनुहोस् न। फेरि आम्दानी चाहिँ कस्तो कतिको भइरहेछ दाइको?
खै हजुर, अब बिहान बेलुका छाक टार्न चाहिँ गाह्रो त भएको छ, त्यही पनि सन्तुष्टि छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्छु। म ऋतु श्रेष्ठ उपस्थित भइसकेको छु कार्यक्रम दोबाटो लिएर र माछापुच्छ्रे टिभी हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सुरुमा नै गर्नुहोस् है। अनि त्यसपछि आजको यो भिडियोमा चाहिँ हामी रहेका छौँ पोखरा सृजना चोकमा चाहिँ रहेका छौँ र पोखरा सृजना चोकमा बन्दै गरेको यो आकाशे पुलमा चाहिँ रहेका छौँ। र यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, धेरै मानिसहरू चाहिँ हुनुहुन्छ यहाँ होइन, रमाइलो गर्नको लागि आउनु भएको छ र यहाँ घुमफिर गर्नको लागि यहाँबाट हामीले चारैतर्फको सिनहरू पनि देख्न सकिन्छ। यो सिनको दृश्यहरू पनि तपाईँलाई हामी देखाउनेछौँ र यहाँ भेटिनुभएका साथीहरूसँग जति पनि भेटिनुहुन्छ होइन, हामी कुराकानी गर्नेछौँ र यो भिडियो अन्त्यसम्म हेरेर चाहिँ हामीलाई साथ दिनुहोला र यो भिडियो फेरि पनि भन्दैछ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। र कार्यक्रम दोबाटोको साथमा आज हामी रहेका छौँ यो पोखरा सृजना चोकमा रहेको आकाशे पुल। एकदमै अहिले पछिल्लो क्रममा चाहिँ एकदमै धेरै पर्यटकहरू आउनुभएको ठाउँ पनि हो यो होइन। अनि यो दृश्य पनि देख्न सक्नुहुन्छ। र यति बेला यहाँ आउने क्रममा मसँग एकजना साथी भनौँ कि बहिनी भनौँ होइन, जे भने पनि उहाँसँग चाहिँ भेट भएको छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
Thank you.
आरामै हुन्छ तपाईँ?
हजुर, अनि तपाईँ?
म पनि एकदमै ठिक छ। अनि तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मनसा तिमिल्सिना।
शुभ नाम? कहाँबाट आउनु भएको?
म यहीँ माथिबाट हो।
अनि आज फर्स्ट टाइम आउनु भएको कि पहिला नै आइसक्नु भएको थियो?
पहिले नै आइसकेको।
अनि साथीसँग आउनु भएको? टिकटक बनाउनु भयो कि नै?
बनाइसक्यो।
बनाइसक्नु भयो।
हजुर,
अनि कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ?
म 9मा पढ्छु, पोखरा लर्नर्स एकाडेमी।
नाइनमा। कुन स्कुलमा पढ्नुहुन्छ नि? कस्तो चलिरहेछ पढाइ?
राम्रो भइरहेछ।
अब इक्जामहरू पनि त चलिरहेछ होला अहिले।
आज भ्याइयो इक्जाम।
आज सक्यो, त्यही भएर इक्जाम सकेको मुडमा चाहिँ फ्रेस हुन आउनु भएको क्या।
हजुर,
अनि अब यो पोखरामा ठाउँहरू धेरै घुम्नु भएको छ होला अब यहीँ बस्ने भएपछि। अब यहाँ आउँदाखेरि चाहिँ अब यो ठाउँ कस्तो लागिरहेछ भन्नुहोस् न त।
राम्रो लागिरहेछ, मतलब सिनहरू हेर्दाखेरि राम्रो लाग्छ। अनि त्यही हो।
अब यसरी आइराख्दाखेरि चाहिँ अब जस रमाइलै भइरहेछ होइन।
हजुर, घरमा मम्मी, बाबा, दादा अनि म।
अनि घरमा चाहिँ को को हुनुहुन्छ? ए, अनि बाबाले चाहिँ के गर्नुहुन्छ?
बाबाले गाडी चलाउनुहुन्छ,
ए, अब भोलि पर्सि ठुलो भएपछि अब फ्युचर प्लान त गराउनु भएको छ होला नि केही? के छ तपाईँको future plan?
Financial manager type.
ए, त्यसो भए म्यानेजमेन्टतिर नै फोकस हुनुहुन्छ होइन।
हजुर,
अहिलेबाट तयारी गर्दै हुनुहुन्छ कि के छ?
अहिलेबाट भनौँ।
साथीसँग कतिको आउटिङ जाने गर्नुहुन्छ?
मलाई घरबाट हिँड्न दिनुहुन्न, त्यही भएर खासै जान्न।
ए, मन लाग्छ कि नै?
लाग्छ मन त।
मन त लाग्छ तर घर फ्यामिलीले चाहिँ दिनु हुँदैन राम्रोसँग। अनि कहिलेकाहीँ के अरे क्लासहरू बङ्क गर्ने यताउता केही गर्नुहुन्छ कि नै?
त्यस्तो त गरे होइन।
त्यस्तो अहिलेसम्म गर्नुभएको छैन।
आहा,
साथीहरूसँग रमाइलो चाहिँ कतिको गर्ने गर्नुहुन्छ?
हुन्छ, रमाइलो त गर्छौँ,
विशेष अब रमाइलो गर्ने क्रममा कसरी रमाइलो गर्नुहुन्छ त नि? अब साथीहरू ग्यादरिङ भएर रमाइलो गर्नुहुन्छ कि अब स्कुलमै भनौँ, कसरी रमाइलो गर्नुहुन्छ?
मतलब बाहिर भेटेरै, बाहिर
बाहिर भेटेरै रमाइलो। अघि भर्खर बाहिर निस्किदिनु हुन्न भने होइन?
मतलब यहीँ घर घरतिर, मतलब नजिक नजिक जान दिनुहुन्छ, धेरै टाढा टाढा जान दिनुहुन्न कि।
ए, अनि अब यसरी यहाँसम्म आइराख्दाखेरि चाहिँ अब मान्छेभित्र एउटा न एउटा लुकेर रहेको प्रतिभा हुन्छ अरे कि, तपाईँभित्र केही त्यस्तो छ कि नै?
हजुर,
हुन्छ नि, अब कलेज क्लासमा पनि त अब गुड फ्राइडेहरू मनाउने यताउता त्यस्तो गर्नुहुन्छ कि नै?
खै गर्छ।
त्यस्तो गर्दाखेरि चाहिँ तपाईँले केही सुनाउनुहुन्छ, देखाउनुहुन्छ, त्यस्तो केही पनि छैन?
मैले त्यस्तो त पर्फर्म गर्दैन, स्कुलको क्विजहरूमा त्यस्तोमा चाहिँ पर्फर्म गर्छु।
त्योमा चाहिँ पार्टिसिपेट गर्नुहुन्छ। अब गीत गाउने, नाच्ने त्यस्तो चाहिँ केही पनि गर्नु हुँदैन?
डान्स चाहिँ आउँछ, गीत गाउन त आउँदैन।
गीत गाउन के अहिले गाउनुपर्छ भनेर हो?
होइन, आउँदैन मलाई गीत गाउन।
हुन्छ, धेरै धेरै खुसी लाग्यो आज कुराकानी गरिदिनु भयो र फेरि फेरि पनि अब यहीँ पोखराको हुनुहुँदो रहेछ है, अब फेरि भेट भएछ भने चाहिँ कुराकानी गरौँला है त। हस्, thank you.
Welcome.
यसै क्रममा यहीँ आकाशे पुलमा नै रहेका छौँ हामी र यसै क्रममा मसँग यहाँ एकजना दाई हुनुहुन्छ, देखिराख्नु भएको छ। अनि उहाँले चाहिँ आँखा देख्नु हुँदैन तर पनि हामी कुराकानी गर्छौँ है उहाँसँग। दाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो हेमबहादुर परियार, मेरो पर्वत।
घर चाहिँ कता दाईको? अहिले चाहिँ कता बसोबास गर्नुहुन्छ नि?
अहिले म यता टुटुङ्गा भारामा बस्छु।
ए, को को बस्नुहुन्छ घर परिवारमा, को को हुनुहुन्छ?
मेरो श्रीमती, छोराछोरी, म, मेरो बुवा।
श्रीमतीले चाहिँ के गर्नुहुन्छ दाई?
श्रीमती अहिले बिरामी छ।
के भएको छ उहाँलाई चाहिँ?
त्यो कोखा कोखा दुख्ने, फुल्ने सुक्ने भएको भएर अनि घरमै छन्।
ए हजुर।
नभए चाहिँ कहिले काहीँ तरकारी बेच्ने, कहिले फलफुल बेच्ने, कहिले चाहिँ म यसरी हिँड्ने गर्छु।
ए ए ए अनि हजुरले चाहिँ अब यो आँखा देख्न हुँदैन होइन, कहिलेबाट हो यस्तो भएको कि सानैबाट?
हजुर म होइन, पछि भएको मेरो दृष्टिविहीन भएको झन्डै 5 वर्ष लगभग, के अरे अलिअलि देख्ने त 5 वर्ष जति भयो।
हजुर।
मैले ठ्याप्पै भएको अहिले लगभग 1.5 वर्ष 18-19 महिना भयो,
ए ए अनि पोखरा आउनु भएको चाहिँ कति भयो दाइ?
4 वर्ष भयो।
4 वर्ष भयो। 4 वर्ष नै यसरी नै अब गीतहरू गाउने गरेर हिँड्नु भएको छ कि के गर्नु भएको छ?
होइन, पहिला मैले फलफुलहरू बेच्थेँ, कहिले सुन्तला बेच्थेँ, कहिले केराको सिजनमा केरा, स्याउको सिजनमा स्याउ, अङ्गुरको सिजनमा अङ्गुर बेच्थेँ।
ए हजुर। हजुर।
यहाँ पर यो के अरे के भन्छ यहाँ पर त्यो पोखरा मलको अगाडि बसेर बेच्थेँ।
ए हजुर।
त्यहाँबाट अनि मैले मेसो नभनी पहिला पोको पोको पारेर राखेँ है, पछि छाम्दाखेरि छैन, कसले उठाइदियो उठाइदियो, डोकै डोक हुन्छ, त्यस्तो भयो।
ए हजुर हजुर। ए त्यस्तो हुन्थ्यो है?
अनि त्यस पछाडि चाहिँ घरमा नि अलिअलि सल्लाह भयो, अलिअलि यसो पैसा थिएन, अनि अरू साथीहरूसित म यस्तो चाहिँ खाना साह्रै गाह्रो भयो, छोराछोरी पढाउन गाह्रो भयो भनेको भएर अनि यो डेक चाहिँ किन्ने पैसा दिनुभयो।
हजुर। ए हजुर।
अनि डेक किनेर अनि अहिले चाहिँ कहिले चाहिँ डेक बजाउँछु, कहिले मैले अलिअलि गाउँछु, त्यति राम्रो आउँदैन मेरो।
हजुर। आफैले पनि गाउनुहुन्छ? ए अनि यसरी आम्दानी चाहिँ कस्तो कतिको भइरहेछ दाइको?
खै हजुर, अब बिहान बेलुका छाक टार्न चाहिँ गाह्रो त भएको छ, त्यही पनि सन्तुष्टि छ।
अनि अन्य परिवारहरूले चाहिँ के गर्नुहुन्छ दाइ?
मेरो छोराछोरी सानो छ, केही पनि गर्दैनन्।
ए ए ए अब यसरी आइराख्दाखेरि सबैजना परिवार नै पोखरामा हुनुहुन्छ, पोखराको ठाउँमा चल्न एकदमै गाह्रो भइरहेछ होला दाइलाई।
हजुर साथमै हजुर, धेरै गाह्रो छ हजुर, भाडा तिर्न गाह्रो हुन्छ, खाना गाह्रो हुन्छ। कतिपयले त अब यसै दर्शकहरूले चाहिँ माया ममता गरेर चाहिँ हालिदिनुहुन्छ, कसैले चाहिँ अब गाली पनि गर्नुहुन्छ, काम गरेर खान सक्दैन भन्नुहुन्छ। अब आँखै नदेखेपछि के गर्ने हजुर, लौरोको भरमा हिँड्नु परेछ।
हजुर हजुर। ए हजुर।
अब अस्ति यहाँ चोटमा लागेको छ, अहिले त सन्चो होला। यहाँ
ए हजुर हजुर।
टोइलेट जाँदाखेरि ठोकिएर कहिले यो उता लाग्छ, कहिले यता लाग्छ
ए ए ए अब यसरी अगाडि बढ्न चाहिँ गाह्रो गाह्रो नै भइरहेछ है दाइ।
हजुर, धेरै गाह्रो छ हजुर, धेरै नै गाह्रो
अनि अब अहिले चाहिँ भर्खर मात्र आउनुभएको त यहाँ?
हजुर। भर्खर आएको म अहिले घरबाट भर्खर आएको त्यहाँ एकछिन ऊ त्यहाँ पर चोकमा बसेँ, फेरि यता साथीहरू हुनुहुँदो रहेछ, सबै एकै ठाउँ एकै ठाउँ बस्दाखेरि त्यति नहुने, अनि त्यो भएर यहाँ आकाशे पुलमा अलिअलि आउँछ कि भनेर आएको।
यहाँभन्दा पहिला चाहिँ कता बस्नु भएको थियो? ए हजुर। हजुर हजुर। ए ए हजुर। ए अनि हजुरहरूलाई के दाइ अब यो यहाँको जुन हुन्छ नि ओडाबाट या केहीबाट केही त्यस्तो सहयोगहरू केही पाउनु भएको छ कि नै?
छैन हजुर, केही छैन, केही नै छैन, केही पनि छैन।
केही पनि छैन है?
मैले खोप लाउनको लागि चाहिँ वडा अध्यक्षलाई चाहिँ हाम्रो 15 नम्बरमा बस्छौँ, वडा अध्यक्षलाई मैले कतिचोटि फोन गरेँ, वडा अध्यक्षले कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
ए हजुर। हजुर।
म दृष्टिविहीन हो, मलाई चाहिँ यस्तो डर छ, बाहिर हिँडिराख्नुपर्छ, घर बसेर खाने आम्दानी केही छैन, खोप लाउने चाहिँ सुविधा बनाइदिनु सर भनेको, कहिले सकियो भन्नुहुन्छ, कहिले हिजो मात्र चाहिँ भ्याइयो भन्नुहुन्छ, कहिले 4-5 दिनपछि भन्नुहुन्छ।
ए हजुर। ए ए हजुर।
अब खोप लाउनु पनि पाएको छैन।
खोप लाउन चाहिँ पाउनु भएको छैन अहिलेसम्म है?
खोप पनि छैन, छैन छैन, खोप पनि छैन, सहयोग पनि केही पनि छैन।
हजुर। हुन्छ त, यो अब जिन्दगीमा सबैको दुःख चाहिँ हुन्छ होइन, अब दुःख पीडा त जसो तसो कटाउनै पर्यो है परेपछि।
हजुर हो हजुर।
र दाइले चाहिँ अब पहिला पहिला रङ्ग रमाइलो चाहिँ कतिको गर्ने गर्नुहुन्थ्यो? अब एउटा छुट्टै पाटो पनि त हुन्छ नि त रमाइलोदेखि परिवारसँग रमाइलो गर्ने यताउता।
रमाइलो त अहिले पनि रमाइलोमै चाहिँ छ, खुसी जिन्दगी चाहिँ खुसीमै छौँ हामी।
हजुर। खुसीमै हुनुहुन्छ नि है?
के गर्ने त हजुर, अब आँखै नभए पनि पिर चिन्ता गरेर नहुँदो रहेछ, रोएर हिँडेर कलाहरू त नहुँदो रहेछ, आफ्नो परिवारमा जसो तसो मन चित्त बुझाउनु पर्दो रहेछ।
हजुर। हजुर हजुर। हजुर।
त्यही भएर हामी त खुसी नै छौँ। अब के गर्नु त, अब आफ्नो भाग्य नै यस्तै बनाइदियो भगवान्ले, अब आफूले गरेको होइन, भाग्यले त्यस्तो बनाइदिएपछि अनि के गर्नु।
हजुर हजुर। अब यो अब हामीले भन्दा पनि तपाईँहरूलाई चाहिँ एकदमै मान्नुपर्छ, किनकि अब हामीले त यो आँखाले देखेर पनि त मान्छेहरूले कति नराम्रो काम गरिरहेछ नि त, तर हजुरहरूले नदेखिकन यहाँसम्म आउनु भएको छ नि त, त्यही भएर त्योमा दुःख मान्नुपर्ने कुरा चाहिँ केही पनि छैन होइन।
हजुर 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 हजुर, होइन दुःख छैन, छैन छैन, दुःख छैन।
दाइ एउटा थोरै गीत सुनाउन त है,
अब कुन चाहिँ गीत गाइदिनु त?
जुन गीत गाउँदा पनि हुन्छ, तपाईँले गुनगुनाउने गीत गाइदिनुहोस् न एउटा।
हे कति राम्रो बोलेको नानी, बोलेको नानी, मिठो माया मुस्कान छ सानानी, चरी उड्यो डालीमा टेकेर, टाढाको बाटोमा आउने थिएन मायालाई देखेर। ल हजुर, यति नै है।
ल हुन्छ दाइ, धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो है।
ल हजुरलाई नि धेरै धेरै धन्यवाद। हजुर हजुर,
दाइ अब जे जस्तो भए पनि अगाडि राम्रोसँग गर्नुहोला, फेरि फेरि पनि अब भेटघाट भएछ भने फेरि फेरि पनि कुराकानी गरौँला। म चाहिँ ऋतु है।
हुन्छ हजुर। ल हजुर हजुर हजुर, ल हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ दाइ, अहिले भने छुट्टिन्छ दाइ है।
हजुर हजुर, धन्यवाद।
हस्।
क्रममा फेरि पनि मसँग एकजना दाई हुनुहुन्छ, दाई या साथी भनौँ होइन, उहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मनिष तिवारी।
हजुर, घर चाहिँ कता?
मेरो घर चाहिँ तनहुँ पऱ्यो।
हजुर, ए तनहुँ कुन ठाउँमा?
अनि तनहुँ के अरे, तनहुँ चाहिँ लगभग के अरे, तनहुँ चाहिँ यो दुलेगौँडा पारी
ए ढोरफिर्तीतिर।
यो के अरे त्यो सेम पऱ्यो त,
ए म पनि तनहुँ नै हो कि, त्यही भएर तनहुँ भन्ने बित्तिकै अलिकति कान ठाडो हुन्छ क्या त्यो। अनि अहिले चाहिँ यहाँ कहाँ बस्नुहुन्छ?
सेमै पऱ्यो। हामी चाहिँ यहीँ सिर्जना।
ए को को बस्नुहुन्छ नि?
म बाबा, म, बहिनी अनि
ए परिवार नै यतै हुनुहुन्छ जे होस्।
परिवार
उता घरमा चाहिँ को हुनुहुन्छ?
घरमा कोही नै हुन्न, गाउँ।
कोही पनि हुनुहुँदैन, जे होस् गाउँ चाहिँ उता होइन। अनि के गर्नुहुन्छ तपाईँले?
म चाहिँ खेलाडी हो एक प्रकार।
खेलाडी। के खेल खेल्नुहुन्छ?
हामी चाहिँ यी हकी
हकी। हकी चाहिँ हकी खेल्ने साथीहरू कम नै हुनुहुन्छ क्यारे होइन?
कम होइन, ठिकै भनौँ न।
ठिकै मात्र हुनुहुन्छ होइन। अनि कहिलेबाट स्टार्ट गर्नुभएको यो गेमतिर चाहिँ?
लगभग 4 क्लास हुँदाखेरि
यो हकीको बारेमा केही भनिदिनुहोस् न। अब कम्पिटिसनहरूमा पनि जानुभयो होला।
अब यो हकी भनेको चाहिँ लगभग अब धेरै जस्तोले नेपालहरूमा चिन्नुहुन्न होइन। हाम्रो प्रयासले अब धेरै चिनाउनेको कारणले हामीले यो फैलाउँदै पनि छ हाम्रो होइन।
अह
फैलाउँदै कारण म अभियान पनि हाम्रो क्याम्प स्याम्प पनि यस्तो हुन्छ, अवेरनेस प्रोग्राम हुन्छ, अनि त्यसको लागि ट्रेनिङ पनि दिन्छ हामीले होइन।
ए हजुर, ए हजुर, ए ट्रेनिङहरू चाहिँ दिइराख्नु भएको छ जे होस्।
त्यही हो दिइरहेको छ।
जस्तै अब यहाँ पोखरामा चाहिँ कहाँ कहाँ दिइराख्नु भएको छ ट्रेनिङ?
पोखरामा लगभग एउटा नयाँ गाउँ हुन्छ हाम्रो, एउटा रङ्गशालमा हुन्छ, अनि त्यो मध्येमा चाहिँ हाम्रो कास्कीभरिको सबै स्कुलमा चाहिँ हाम्रो प्रोभाइड गर्छौँ यसरी चाहिँ।
ए हजुर, ए यो गेम बाहेक अब अरू चाहिँ के गर्नुहुन्छ कि नै?
अरू चाहिँ हामीले लाइफमा चाहिँ रिलेटेड गेम पनि खेलाउँछौँ हामीले, लाइफको रिलेटेड कुराहरू राम्रो वेबाट चाहिँ केही हेल्पिङ हुन्छ नि त, जस्तै एवेरनेस प्रोग्रामहरू पनि हामीले कन्डक्ट गरिरहेको छौँ।
ए हजुर, ए तपाईँहरूको यो ग्रुप नै छ कि के छ?
ग्रुपै ग्रुप चाहिँ हाम्रो अब जस्तै हुन्छ एउटा, हामीले चाहिँ एउटा संस्था हिमालयन लाइफ नेपाल भन्ने हो, त्यहाँ चाहिँ हामी चाहिँ अब भोलिन्टियर गर्छौँ हो।
यो ग्रुपको नाम चाहिँ के? ए हजुर, ए
त्यहाँ चाहिँ हाम्रो संस्थामा चाहिँ यस्तै हामी कम्युनिटीको बच्चाहरूलाई चाहिँ कहिले हाइकिङ क्याम्पिङदेखि लिएर अब हुन्छ नि त सानैदेखिबाट लर्निङ डुइङ भनेर हामीले यही कुरा सिकाइरहेको हुन्छ क्या
हजुर। जस आज यहाँ आउने क्रममा चाहिँ नयाँ मान्छेसँग भेट पनि भयो, अब नयाँ कुराहरू पनि थाहा पाइयो होइन।
क्रममा चाहिँ।
अनि अब गेमहरू यो प्रोग्रामहरू बाहेक अरू केही गर्नुहुन्छ?
बेसिकली म चाहिँ होइन त्यस्तो होइन, म चाहिँ अर्को एक्स्ट्रा पनि गर्छु।
यसमै बिजी हुनुहुन्छ कि?
अब म एउटा ट्राभलर पनि हो।
ए ट्राभल।
अबको मेरो जर्नी सुरु गर्न लागेको छु।
ए हजुर हजुर, कहाँ जाने सोचमा हुनुहुन्छ अब?
अब युरोप कन्ट्रीको लागि लगभग कन्ट्री चाहिँ फिक्स गरिरहेको, युरोप कन्ट्री अनि एसियन कन्ट्री।
ए हजुर हजुर,
अब लगभग एक महिनापछि चाहिँ म रेडी हुनेछु मेरो लागि। मेरो युट्युब च्यानल पनि रेडी छ, जस्ट ट्राभलको लागि हिँड्न मात्रै बाँकी हो।
ए हजुर हजुर, ए हजुर हजुर। पहिला नि कतै जानु भएको छ कि अहिले फर्स्ट टाइम?
न म गेम खेल्दाखेरि चाहिँ 4-5वटा कन्ट्री घुमिरहेको गेमको तवरले, तर
ए हजुर हजुर, एज अ नेसनल प्लेयर नै भन्न सक्छौँ हामीले होइन?
त्यति बेर चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ कोरोना भएर चाहिँ अब पर्सनल्ली युट्युबर अब बन्न खोजेको। I will try एक्सप्लोर कन्ट्री गर्ने भनेर म ट्राभलर अब हिँड्न लाग्छु।
ए हजुर हजुर, ए हजुर। अब त्यसो भए अब नेपाल चाहिँ कतिको घुम्नु भएको छ?
नेपाल चाहिँ प्रायः जस्तो घुमिरहेको किनकि सानैबाट यहीँ हुर्केको, त्यही भएर सबै घुमिरहेको।
प्रायः घुमिराख्नु भएको छैन। ए हजुर। अनि स्टडी लेभल चाहिँ
स्टडी चाहिँ +2 फिनिस्ड हो।
+2 फिनिस, त्यसपछि कन्टिन्यू गर्नुभएको छैन।
कन्टिन्यू।
अब कहिलेकाहीँ साथीहरूसँग रमाइलो गर्ने क्रममा अब हामी पनि रमाइलो गरौँ होइन, आज भेटघाट भएको छ, के गर्नुहुन्छ रमाइलो गर्ने क्रममा? अब हुन्छ नि साथीहरूसँग नाचगान गर्ने या के?
त्यति साह्रै त म इन्भल्भ त हुँदैन, किनकि म बिजी नै हुन्छु म ट्रेनिङको लागि।
ए हजुर, कहिलेकाहीँ त हुन्छ नि त, अब आफूलाई पनि टाइम दिनु पर्यो है।
कहिलेकाहीँ चाहिँ हुन्छ त्यही सिङ्गिङ डान्सिङ अलिकति, नत्र त ट्राभलिङ गरिरहेको छु म। त्यस्तै मलाई ट्राभलिङ गर्नु मनपर्छ धेरै जस्तो म ट्राभलिङ गर्छु।
ए हजुर हजुर। अनि आज यहाँ यो आकाशे पुलमा चाहिँ छौँ है, अब सृजना चोकमै बस्नुहुन्छ, यहाँको अब स्टार्टिङ पोइन्ट देखेर अहिले लगभग फिनिस पनि हुन लागिसक्यो, कस्तो लागिरहेछ अब यहाँ यो आफ्नो घर नजिकै यस्तो बन्दाखेरि?
ठिकै हो, यस्तो राम्रो हो। अझै मैले सोचेको अनुसार त अझै पनि धेरै बन्दै जाओस् होइन, धेरै ठाउँहरूमा नि अझै विकसित भएन धेरै।
ए हजुर, योमा अझै के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यसमा चाहिँ अझै लाइट साइट हालेर होइन, अलि लाइटिङ हुन्छ, अलि राम्रो गर्नु पऱ्यो होइन। त्यो मात्रै अझै गऱ्यो भने अझै राम्रो होला, अझै मान्छेको अलि चहलपहल धेरै राम्रो हुन्छ भन्ने मलाई प्रयास।
हुन्छ, thank you so much, हामीलाई टाइम दिनुभयो, रमाइलो कुराकानी पनि भयो र फेरि फेरि पनि भेट भएछ भने चाहिँ कुराकानी गरौँला है त।
ल thank you.
हस्, thank you. नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रिता छेत्री।
अलि उता फर्केर भनिदिनुहोस् न, किन लजाउनु भएको र भने कि लाज लाग्छ र?
छैन,
नाम चाहिँ के भन्नुभयो?
रिता पन्त, घर तनहुँ।
घर चाहिँ कता दिदीको? तनहुँ।
हजुर, नै बस यतै बस्छु, New road.
आज तनहुँबाट नै आउनु भएको? ए कहाँ बस्नुहुन्छ? New road बस्नुहुन्छ। के गर्नुहुन्छ नि तपाईँले?
यहीँ फार्मेसीमा जब गर्छु।
ए कति भयो पोखरा बस्नु भएको?
5-6 महिना जति भयो।
5-6 भर्खर भर्खर नयाँ लकडाउन पछि नै बस्नु भएको?
पहिलाको अहिलेको लकडाउन त अगाडि नै हो।
ए हजुर हजुर, यो अहिलेको लकडाउनभन्दा अगाडि बस्नु भएको। अनि को को बस्नुहुन्छ यहाँ चाहिँ?
अहिले एक्लै छु।
अहिले एक्लै हुनुहुन्छ?
हजुर।
ए ए, अनि परिवारमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, बुवा, हस्बेन्ड, देवर देउरानी सबै हुनुहुन्छ।
ए ए ए ए ए ए, अनि के छ अब अगाडि? अब यहाँ आकाशे पुलमा हुनुहुन्छ, आज फर्स्ट टाइम आउनु भएको, कस्तो लागिरहेछ त?
हजुर। एकदम रमाइलो रमाइलो भइरहेको।
रमाइलो लागिरहेछ। अब यसरी यहीँ पोखरामा भइराख्दाखेरि पनि आज फर्स्ट टाइम आउने मौका चाहिँ पाउनुभयो होइन?
हजुर।
अनि अब पढाइ लेभल त पढाइ त सकिसक्नुभयो होला होइन? फार्मेसीमा जब गर्नुहुन्छ होइन?
सक्यो।
अब अगाडि चाहिँ के गर्ने प्लान छ? फार्मेसीमै जब गर्ने कि अगाडि केही प्लानहरू बनाउनु भएको छ?
खै अब सोच्दै जाउँ के हुन्छ।
कहाँसम्म पुगिन्छ होइन?
हजुर।
अनि हरेक मान्छेसँग एउटा न एउटा लुकेर रहेको प्रतिभा हुन्छ अरे के, तपाईँसँग त्यस्तो केही प्रतिभा छ हामीलाई सुनाउन पर्ने?
नै।
कि लाज लाएर भन्नुभएको हो कि के?
होइन, केही छैन।
त्यस्तो केही पनि छैन। हुन्छ, अलि अप्ठ्यारो मान्नुभयो जस्तो लाग्यो होइन, कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद। अहिले भने छुट्टिन्छौँ है त।
Thank you.
हस्, thank you. दर्शकबिन, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? आज यहाँ आकाशे पुल पोखरा सृजना चोकमा बन्दै गरेको होइन, निर्माण गरेर पूर्ण चाहिँ सकिएको छैन, निर्माण कार्य हुँदैछ, तर पनि यहाँ धेरैजना मानिसहरू चाहिँ घुमफिर गर्नको लागि यहाँबाट देखिने दृश्य अवलोकन गर्नको लागि आउनु भएको छ। र यस्तै गरी आज यहाँ भेटिनुभएका साथीहरूसँग पनि कुराकानी चाहिँ हामीले गरिसक्यौँ। भिडियो कस्तो लाग्यो तपाईँलाई? केही भन्नुपर्ने, केही सल्लाह सुझाव दिनुपर्ने छ भने चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। र यसै गरी फेरि पनि अर्को हप्ता तपाईँहरूको लागि नयाँ ठाउँ, नयाँ व्यक्तिहरूसँग गरेका कुराकानीहरू लिएर आउने नै छु। र त्यतिसम्म माछापुच्छ्रे टिभी हेर्दै गर्नुहोला र हाम्रो यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हवस् त, नमस्कार।